दर्शकवृन्द, न्याय सम्वाद कार्यक्रमले न्यायको पहुँच वृद्धि गर्नका लागि, अर्थात् भनौँ वडावासीहरूलाई कुनै अन्याय परेको छ भने त्यो अन्यायका विरुद्ध लड्नको लागि, आफ्नो न्याय निसाफका लागि काठमाडौँ महानगरपालिकाको वडा कार्यालय मार्फत कसरी अगाडि बढ्न सकिन्छ, न्याय समितिसम्म कसरी पुग्न सकिन्छ र आफ्नो अधिकारलाई सुरक्षित कसरी गर्न सकिन्छ भन्ने सोच अनुरूप काठमाडौँ महानगरपालिकाका हरेक वडामा महिला सञ्जाल र मेलमिलाप केन्द्र मार्फत न्याय निरूपण गर्ने काम भइरहेको छ। यसै सन्दर्भमा वडा नम्बर 10 ले पनि अर्को न्याय संवाद गरेको छ। यो प्रसङ्ग अबको पालोमा।
काठमाडौँ महानगरपालिका वडा नम्बर 10 ले पनि न्याय संवाद कार्यक्रम सम्पन्न गरेको छ। वडावासीहरूलाई कानुनी विषय र न्यायमा पहुँच पुर्याउनका लागि सो कार्यक्रम सञ्चालन गरेको हो। न्याय बिना समाजमा शान्ति सम्भव नहुने र न्याय नै समाजको मेरुदण्ड भएकाले नागरिकहरूमा जागृत गराउन यो कार्यक्रम आवश्यक छ। समाजको विकास भन्ने बित्तिकै पूर्वाधारलाई मात्र हेरेर पुग्दैन। यदि साँच्चै नै विकास चाहिने हो भने समाजमा सामाजिक सम्बन्ध तथा आत्मीयतालाई जोड दिनुपर्छ। जहाँ न्याय हुन्छ त्यहाँ विश्वास र समृद्ध हुन्छ भन्ने मूल नारालाई आत्मसात गर्दै वडा नम्बर 10 ले स्थानीयवासीका विवादलाई समाधान गर्दै आइरहेको छ। न्याय संवाद कार्यक्रममा बोल्नुहुँदै काठमाडौँ महानगरपालिकाका उपप्रमुख सुनिता डङ्गोलले आफू उपप्रमुख भए लगत्तै स्थानीय विवादहरू समाधान गर्ने कुरालाई दायित्वको रूपमा लिएको र 32वटा वडामा निशुल्क कानुनी सेवा दिँदै आएको जानकारी दिनुभयो।
म आफू निर्वाचित भएको पहिलो दिनमा दुईटा निर्णय गरेको थिएँ। एउटा भनेको वडा वडामा महिला सञ्जाल स्थापना गर्ने, जुन अहिले 32वटा वडामा महिला सञ्जाल स्थापना भइसकेको छ। अनि अर्को दोस्रो चाहिँ वडा वडामा मेलमिलाप केन्द्र स्थापना गर्ने, सञ्चालन गर्ने। अहिले 32वटा वडामा मेलमिलाप केन्द्र पनि सञ्चालनमा छ। र यो महिला सञ्जालको काम के हो भन्दाखेरि महिला सञ्जालको काम चाहिँ यदि लैङ्गिकताका आधारमा कुनै पनि हिंसाहरू हुन्छन् भने, विभेद हुन्छन् भने त्यसलाई कसले सम्बोधन गर्ने भन्दा न्यायिक समितिबाट नै हामीले विकेन्द्रीकरण गरेको वडा महिला सञ्जालले गर्नुहुन्छ।
वडाभित्रका विवादका प्रकृतिलाई अनुसन्धान गर्दा विवाद उत्पन्न भए पश्चात पक्ष र विपक्षका कुरा नै फरक फरक हुने भएकाले बुझ्न कठिन हुने भएकोले समस्या बढ्ने गरेको काठमाडौँ महानगरपालिका वडा नम्बर 10 का वडा सदस्य रोहिणी श्रेष्ठ बताउनुहुन्छ।
हाम्रा महिला दिदीबहिनीहरूले घरमा परेका सानातिना विवादहरूलाई वडामा आएर हामीसँग सहजीकरणको लागि आउनुहुन्छ। तर यहाँ हाम्रो 10 वडामा परेका यो समस्या भनौँ विवादहरू यहाँ वडामा आएपछि किन सहजीकरण हुन्छ भने परिवारभित्रमा भन्न खोजेको कुरा एउटा हुँदो रहेछ र बुझेको अर्को हुँदो रहेछ। यहाँ अनि दुई पक्ष बोलाएर कुरा गर्दा त्यो आखिरमा आफैमा समाधान भएको धेरै भएको छ। 10 नम्बरका वडाका दिदीबहिनीहरूको यस्तै घरायसी भनौँ न भन्न खोजेको र गर्न खोजेको कुरा मात्र भिन्न भएको हो। र कुनै कुनै घटना चाहिँ यो अब धारापानी बत्तीको त यो हामी 5जना वडा अध्यक्ष समेत बसेर सहजीकरण गर्दा धेरै नै वडा चाहिँ यहीँबाट मिलेको धेरै नै छ। गत वर्षमा पनि हामीले 3वटा मात्रै मुद्दा उता नगरपालिका गएको थियो, न्यायिक समिति गएको थियो।
समाजमा यौनजन्य दुर्व्यवहार, बोक्सी आरोप, सुरक्षित मातृत्व जस्ता महिला सम्बन्धी कानुनमा ध्यान दिनुपर्ने र अन्याय हुँदा के के कानुनहरू छन् भन्ने कुराको जानकारी आवश्यक रहेको र संविधानमै न्यायिक समिति व्यवस्था भएको बताउनुहुन्छ अधिवक्ता गरिमा भट्टराई।
तर महिला सम्बन्धी के के कानुनहरू छन् त, अथवा महिलालाई यातना हुँदाखेरि के के कानुनहरू छन् त, तपाईँहरूलाई त्यो पनि थाहा हुनु पर्यो। र यो भनेको त अझै विस्तृत रूपमा छलफल गर्नुपर्ने कुराहरू हो।
मेलमिलाप केन्द्रबाट न्यायको सेवा घर दैलोमा पुर्याई सामाजिक सम्बन्ध बलियो बनाउने महानगरको यो कदमले छोटो समयमै लगभग 65,000 वाद विवादहरूलाई मेलमिलापमा परिवर्तन गरिसकेको छ। यो नै एउटा सकारात्मक परिवर्तन हो। साथै सामाजिक सम्बन्ध मजबुत बनाउने सकारात्मक पाइला हो भन्ने सन्देश दिँदै न्याय संवाद कार्यक्रम सञ्चालन हुँदै आइरहेको छ।